नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस्तो स्वादिष्ट अर्ग्यानिक सबैको मन मस्तिष्कमा बस्न सकेको खिर खान लागे, रोटी खान लागे, सेलरोटी खान लागे अथवा खानै खान लागे, जाउलो खान लागे, सबैमा फिट हुने त्यस्तो चिजको बारेमा म वर्णन गर्दैछु। सुनेर साथ दिनुहोला, पुरै हेर्नुहोस् र यो च्यानललाई सब्सक्राइब, लाइक र सब्सक्राइब गरिदिनुहोस्। अनि बल्ल पो प्रोत्साहन बढ्छ, अझ भिडियोहरू बनाउन मन लाग्छ। तपाईँहरू त्यो नै नगरिदिएपछि कसरी मैले भिडियोहरू बनाउँ? म यस्ता यस्ता चिजहरू खोजेर ल्याइराखेको छु जो हाम्रै आफ्नै देशमा स्वदेशी उत्पादन हो। रोजगारी छैन भनेर युवाहरू विदेशी राखेको कारणले मैले रोजगारी छ, यस्ता यस्ता चिज हामीले फलाउन सके, यस्ता यस्ता चिज हामीले बनाउन सके, यो देश पनि सुन्दर बन्न सक्छ, यही देशमा मनग्गे आम्दानी गर्न सक्छ भन्नको लागि मैले प्रत्येक दिन यस्ता यस्ता भिडियोहरू हालिराखेको छु। त्यसलाई सुनेर र त्यसलाई सेयर गरेर, लाइक र सब्सक्राइब गरेर तपाईँहरूले त त्यति मात्रै साथ दिए त अझ मलाई प्रोत्साहन हुन्छ, त्यति गरिदिनु होला। हो साथीहरू, म आज वर्षौँदेखि, हुन त अहिले प्लटिङले सिधाएन काठमाडौँको जमिनहरू, अब भक्तपुरतिर लुबुतिर उता साइडमा अलिकति कुना काप्चामा अझ पनि राम्रै उत्पादन हुन्छ, तर काठमाडौँ त सबै 65-63 पछि प्लटिङले हाम्रो जमिनहरू सिधायो साथीहरू। हो, त्यही काठमाडौँको पहिला यही काठमाडौँको जनताको पेट भर्ने, यही काठमाडौँको जनताको भोक मेटाउने टाइचिङ धानको बारेमा भन्दैछु। टाइचिङ चामल, टाइचिङ धान, यो धान एकदमै उत्पादन हुन्छ, राम्रो उत्पादन पनि हुन्छ साथीहरू। यो धानलाई धेरै मेहनत पनि गर्नु पर्दैन, मिठो त्यति नै स्वादिलो हुन्छ। टाइचिङ चामल र टाइचिङ चिउरा ठिक्कन बजी भनेर यो टाइचिङ चिउराको स्वादै बेग्लै हुन्छ। हाम्रो तराईको धानहरूको चिउरा खायो भने क्राम क्राम खायो, क्रुम क्रुम हुन्छ, त्यत्तिकै स्वाद केही पनि हुँदैन, सिद्धिन्छ। टाइचिङ धानको चिउरा बनाउँदा यसको चिउरा तपाईँले चपाइराख्दा चपाइसकेपछि नि मुखमा मिठास हुन्छ, यस्तो मिठो हुन्छ यो चिउरा, यति राम्रो हुन्छ यो टाइचिङ धान। अहिले पनि म सरकारलाई अनुरोध गर्दछु, अझ पनि उपत्यकामा धेरै जमिनहरू बाँझा छन्, ती जमिनहरूमा यो टाइचिङ धानको खेती गरेर कसरी यसलाई किसानमा प्रोत्साहन गरेर कसरी टाइचिङको उत्पादन बढाउन सकिन्छ, त्योतिर विशेष सरकारले र कृषि मन्त्रीले ध्यान दिनुपर्छ। अहिले टाइचिङ हाम्रो जमिनहरू प्लटिङ गर्दै गइसकेपछि प्लटिङले गर्दाखेरि घरहरू धेरै बन्न थाले, जमिन खाली नै देखिन छोडिसक्यो, जमिन खाली देख्न छोडिसक्यो। अनि केही भएका जमिनमा पनि किसानलाई प्रोत्साहन नभएको कारणले किसानले आम्दानी हुँदैन भनेर यस्ता धानहरू रोप्न धेरै कन्सिसाइ गरिसक्यो, धेरै कम भइसक्यो। जसको फलस्वरूप जापान चाइनाबाट अहिले टाइचिङ चामलहरू ल्याउने गर्छ। टाइचिङ चामलको माग बढ्दो छ, काठमाडौँमा मात्रै होइन, काठमाडौँ बाहिर पनि दसैँ लागेपछि टाइचिङ चिउराहरू भ्याली बाहिर यति धेरै जान्छ नि। टाइचिङ चामलको माग बढ्दो छ, टाइचिङ चिउराको माग बढ्दो छ, तर त्यसलाई पूर्ति गर्नलाई यहाँको उत्पादनले नपुगिसकेपछि चाइना र जापानबाट हामी टाइचिङ, चाइना र जापानले त्यही टाइचिङ चामल फलाएर तपाईँ हामीलाई बेचेर उसले मनङ्गे आम्दानी गर्न सक्छ भने हाम्रो त यो स्थानीय उत्पादन किन सक्दैन? यसमा किन जोड दिन सकिराखेका छैन? यसलाई प्रोत्साहन गर्न किन सकिराखेका छैन? हो, यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। पहिला पहिला टाइचिङ चामल, टाइचिङ धान फल्दाखेरि तपाईँको विदेशी मलहरू ल्याउनु पर्दैन थियो। युरिया, कम्पो, यी विदेशी मलहरू किनेर विदेशीलाई पैसा तिरेर मल ल्याउनु पर्दैन थियो। यही काठमाडौँको जमिनहरूमा यही सेफ्टी ट्याङ्की मार्फत तपाईँको त्यही हामीले खाएर फालेका चिजहरूबाट मलको रूपमा प्रयोग हुन्थ्यो। त्यसले गर्दा उत्पादन पनि चौबर हुन्थ्यो। काठमाडौँको जनताको लाई खानको लागि बाहिरबाट धान चामल ल्याइरहनु पर्दैन थियो।
चौबर उत्पादन हुन्थ्यो। मुला, काँक्रो, तरकारी, तपाईँको काउली, बन्दा हेऱ्यो भने एउटै 10-10 किलो 20-20 किलोका बन्थे, त्यति राम्रो उत्पादन हुन्थ्यो। अहिले हामी त्यो टाइचिङ धान र ती तरकारीहरू त जमिन प्लटिङले खत्तमै बनायौँ। त्यति मात्रै नभएर त्यो उत्पादनलाई एकदमै राम्रो उत्पादन गराउन सक्ने मलको रूपमा प्रयोग हुने त्यो मल, सबभन्दा राम्रो मल चाहिँ हामीले खोलामा मिसाएर खोला मार्फत इन्डियामा पठाइराखेका छौँ र जमिनलाई उजाड बनाउने युरिया मल जस्तो हामी इन्डियाबाट आयात गरिराखेका छौँ। अनि देश समृद्ध हुन्छ। के गरेर बसेका छौँ कृषि मन्त्री, के गरेर बसेको छ सरकार? यता ध्यान दिनु पर्यो। कृषि उत्पादन नै प्रमुख देश विकासको मेरुदण्ड, यसमा ध्यान दिउँ। यस्ता टाइचिङ चामलहरूलाई उत्पादन, टाइचिङ धानहरूलाई उत्पादनमा विशेष जोड दिउँ। चाहे चाइना र जापानबाट आयात गर्ने चामललाई प्रतिबन्ध लगाउनलाई आफ्नो उत्पादन बढाउनुपर्छ। आफ्नो उत्पादन नबढिकन विदेशीलाई प्रतिबन्ध लगाउन सकिँदैन। आफ्नो उत्पादन पहिला बढाउनलाई विशेष जोड गरौँ है त।